नवराज सुवेदीबाट परिवर्तनको सम्भावना छैन भन्ने कुरा वैज्ञानिक रूपले पुष्टि भयो। हेर्नुहोस् है, पुष्टि भयो। त्यसपछि अर्को राजेन्द्र लिङ्गदेनले परिवर्तनको नेतृत्व गर्न सक्दैन भन्ने कुरा चाहिँ तथ्यगत रूपमा र वैज्ञानिक रूपमा पुष्टि भयो। र अर्को विषय के हो भन्नुहुन्छ भने कमल थापाजीले चाहिँ यसको नेतृत्व गर्न सक्नुहुन्छ भन्ने कुरा पनि मैले तत्त विषय वैज्ञानिक रूपमा, वस्तुगत रूपमा र तथ्यगत रूपमा पुष्टि भयो।
ए, कमल थापाले चाहिँ नेतृत्व गर्ने?
अब होइन, नेतृत्व गर्न सक्दैनन् भन्ने तथ्य चाहिँ स्थापित भयो। र केशरबहादुर विष्टको हकमा पनि त्यो प्रिन्सिपल चाहिँ एप्लिकेबल भयो। अब यिनीहरू गोबरवादी हुन्, भुइँफुट्टावादी हुन्, रसमुल्लावादी हुन्, टोरीवादी हुन् र शून्यवादी हुन्। त्यस कारणले यो इलिमेन्टबाट चाहिँ के अरे परिवर्तन सम्भावना छैन भन्ने कुरा नेपाली जनताको स्वर्णिम चेतनाले स्थापित गर्यो।
तर पछिल्लो समय तपाईँले नाम लिए जस्तो कमल थापा र राजेन्द्र लिङ्गदेन नै राजा विरोधी हुन्, राजा नल्याउनको निम्ति पर्दा पछाडि ठुलो भिलेनको भूमिका खेल्छन् भन्ने आरोप आइसक्यो।
अर्को हजुर र हो त्यो अहिले मैले भन्नुपर्ने जुन वाक्यांश थियो नि, त्यो वाक्यांश यहाँले पुष्टि गरिदिनु भयो, अर्थात् त्यो मात्रै होइन, उहाँको नियत सफा छैन, अर्थात् उहाँको नियत सफा छैन, उहाँको आचरण सफा छैन, उहाँको व्यवहार सफा छैन र अध्ययनमा अयोग्यता छ, अध्ययनमा अयोग्यता छ, अध्ययनमा शून्यवादिता छ, अध्ययनमा बेकाबिलता छ, अध्ययनमा असक्षमता छ भन्ने कुरा चाहिँ जुन तपाईँको वाक्यांश जुन मैले भन्नु पर्थ्यो तपाईँले पुष्टि गरिदिनु भयो हो, त्यो स्थापित भइसकेपछि अब मुलुकले के खोज्यो भन्नुहुन्छ भने परिवर्तनलाई प्रवाह गर्ने चाहिँ नेतृत्व खोजेको छ। त्यो अभ्यासमा हामी छौँ। जस्तो अहिले तपाईँले यही भनिरहँदाखेरि जब तपाईँको राष्ट्रसंस्थात्मक शासन प्रणालीको जुन आन्दोलनको एउटा परिकल्पना थियो, त्यो परिकल्पनाभन्दा पछाडि जुन जो अवस्था छिन्नभिन्न भयो नि, चैत 15 गतेको घटनादेखि जेठ 15 गतेको जुन बिचको जुन विकसित घटनाक्रम भयो नि, त्यो घटनाक्रम भइसकेपछि त्यो बिचमा ती घटनाक्रमहरू स्थापित भइसकेपछि र नालायकीपन जुन नेतृत्व गर्छु भन्नेको बिचमा जुन एउटा नालायकी, कतिसम्म नालायकता सुनियो तपाईँको भन्नुहुन्छ भने सुन्धारामा मान्छेहरू ज्यालामा बोलाइएका मान्छेहरू केही रहेछन्, ती ज्यालामा बोलाइएका मान्छेहरूको भात खाएको पैसा तिर्ने पैसा नभइसकेपछि हिजो एकजना सामाजिक अभियन्ताले पनि त्यो कुरा पुष्टि गरेको अवस्था हो। त्यसमा के भयो भन्नुहुन्छ भने कुनै कुनैका बिचमा 1.5 करोडमा चाहिँ नै छलफल भएको थियो अरे भन्नेसम्म पनि मैले सुनेँ। त्यस कारणले अब त्यो नेतृत्वले, त्यो चरित्रले, त्यो आचरणले र त्यो व्यवहार र त्यो हरकतले अब नेतृत्व गर्न सक्दैनन्। योबाट राष्ट्रस्थात्मक शासन प्रणाली स्थापना हुन सक्दैन भनेर एउटा भ्याकुम, नेतृत्वको एउटा भ्याकुम क्रिएट भयो, खाली। अब त्यो नेतृत्वको स्थान खाली भयो। अब त्यस कारणले अब
होइन, जस्तो एकैछिन रोके, हामी नेतृत्व गर्न उदाइसक्यौँ भन्दै गर्दा जनताले तपाईँलाई पत्ताउँछन्? तपाईँले आजसम्म आन्दोलन गर्नुभएछ, ढुङ्गा हान्नु भएछ, गुन्डाहरू पाल्नु भएछ,
होइन, यता सुन्नुहोस्, आन्दोलन होइन, ए सुन्नुहोस्, तपाईँहरूले आन्दोलन भन्ने अर्थलाई त्यसरी नबुझ्नुहोस्। त्यो आतङ्कवादी हरकतमा मात्रै त्यो सम्भव हुन्छ। हेर्नुहोस् है, त्यो आतङ्कवादी हरकतमा मात्रै त्यो विषय सम्भव हुन्छ।
त्यो पछि मात्रै भिडजम्मा हुन्छ भन्छन् नि।
आतङ्कवादी हरकतमा मात्रै त्यो विषय सम्भव हुन्छ। के अरे बैङ्क लुट्ने क्रिया, मान्छेको गर्दन रेट्ने क्रिया, मान्छेको लुटपाट गर्ने क्रिया, पैसा उठाउने क्रिया, पैसा लुट्ने, आगो लगाउने क्रिया, यी क्रियाहरू के हुन् भन्नुहुन्छ भने आतङ्कवादी गतिविधिमा मात्र त्यो कुराहरू सम्भव हुन्छ।
भाटभटेनी फुटाउने क्रिया होइन, जडीबुटीमा आगो लाउने क्रिया।
त्यसलाई आन्दोलन। अब त्यो आन्दोलनको परिभाषा परिवर्तन भइसकेको छ क्या, आन्दोलनको परिभाषा अब परिवर्तन भइसकेको छ। त्यस कारणले सबै आन्दोलनका विषयहरू सार्वजनिक गरिरहन आन्दोलनको दृष्टिकोणबाट त्यो विषय सम्भव हुँदैन। त्यस कारणले अहिले जुन हाम्रो सङ्गठनात्मक विस्तारको जुन अभियान चलेको छ नि, यसले के पुष्टि गर्छ भन्दाखेरि अब आउने परिवर्तनको जुन आन्दोलन छ त्यसको नेतृत्व हामी गर्छौँ भन्ने तथ्यलाई चाहिँ हाम्रो सङ्गठनात्मक विस्तारको जुन क्रिया छ नि, हो त्यो क्रियाले स्थापित गराइराखेको छ।
जस्तो अब तपाईँहरू यहाँ सुन्नुहोस्, एकैछिन रोके डाक्टर साहब, तपाईँहरू यही व्यवस्थामा चुनाव लडेर बहुमत ल्याएर संसदीय अभ्यासबाट पनि राज संस्था ल्याउन तयार नहुने, चुनावमा भाग नलिने, फेरि शान्तिपूर्ण आन्दोलन गर्ने भनिसकेपछि यतिको बौद्धिक व्यक्तित्व जस्तो देशदेखि विदेश सबै बुझ्नु भएको छ तपाईँले, विश्वको कहाँ कुन देशको नजिरमा छ शान्तिपूर्ण आन्दोलनमा व्यवस्था चेन्ज भएको?
त्यस कारणले ती विषय चाहिँ होइन होइन होइन
खुलाइदिनुहोस् आज।
आन्दोलन शान्तिपूर्ण भन्ने नै हुँदैन क्या।
आन्दोलन शान्तिपूर्ण भन्ने नै हुँदैन र आन्दोलन चाहिँ के अरे जडीबुटीको चाहिँ सरकारी भवनमा आगो लाउने पनि हुँदैन। यो कुरा दुईटा विषय चाहिँ अत्यन्त महत्त्वका साथ मैले यहाँलाई निवेदन गरेँ। यी दुईटै विषय चाहिँ के हो भन्नुहुन्छ भने त्यो आन्दोलन होइन। जडीबुटीमा आगो लगाउने क्रिया आपराधिक क्रिया हो। निर्वाचनबाट के अरे निर्वाचनबाट परिवर्तन सम्भावना छैन भन्ने आधारका विरुद्धमा मार्क्सवादको जन्म भयो। हेर्नुहोस् है, त्यो कुराको पनि हामीलाई एक्का छ। फेबियन फासिस्टवादीले डेमोक्रेटिक सोसियलिजमको प्रिन्सिपल इस्टाब्लिस गर्दाखेरि निर्वाचनका माध्यमबाट परिवर्तन सम्भव छ भन्ने सिद्धान्तका विरुद्ध मार्क्सवादको चाहिँ वर्ग सङ्घर्षको सिद्धान्त स्थापित भएको तथ्य पनि हामीमा त्यो विषय पनि जानकार छौँ हामी।
भनेपछि गरिबले मर्नै पर्ने भयो नि त त्यसो भए।
होइन, त्यो विषय पनि हामीले जानकारी छ। त्यस कारणले यी दुईटा विषयको हामी फ्युजन गर्दैछौँ। र अर्को कुरा हामीले के पनि बुझिसकेका छौँ भन्नुहुन्छ भने एउटा अहिले अस्ति तपाईँले भनेको जुन औचित्य छैन आन्दोलनको, जुन जेठ 15 गतेको भन्ने आन्दोलनको जुन औचित्य छैन भन्ने आशयबाट जुन प्रश्न गरिराख्नु भएको छ नि, यसको उत्तर केबाट देखिन्छ भन्नुहुन्छ भने अब आन्दोलनको औचित्यता अझ बढी साबित भएको छ भन्ने हाम्रो बुझाइ छैन।
होइन, कति ढाँट्ने के तपाईँ जस्तो बौद्धिक व्यक्तिहरूले एउटा भावनात्मक उत्तेजनामा आउने अनपढहरूले पो नारा लाउने हो, फिर्किने हो भन्ने हो।
होइन, ढाँट्ने होइन, मैले ढाँटेको होइन, होइन होइन होइन, त्यो होइन, त्यो होइन, होइन
बौद्धिक व्यक्तिले त सही बताउने हो नि।
हो। बौद्धिक व्यक्तित्व सही बताएकै कारणले तिनजना मान्छे सँगै बसेर सारा युरोप परिवर्तन गरे, जसलाई रिनासाको मोमेन्ट भनिन्छ। हेर्नुहोस् है, त्यस कारण हाम्रो भूमिका चाहिँ त्यो हुन्छ। त्यस कारणले के अरे डेमोक्रेटिक सोसियलिजम र मार्क्सवादको अब फ्युजन गरिसकेपछि र अहिलेको प्रविधि र एआईलाई पनि सँगै राखेपछि बल्ल आन्दोलनको प्रारम्भ त्यो बिन्दुबाट हुन्छ। र त्यो बिन्दुमा पुग्नका निमित्त, हामी त्यो शून्यवादी होइनौँ, जेलामा मान्छे ल्याएर के अरे झन्डा बोकाएर के अरे तपाईँको चाहिँ आजभन्दा चाहिँ के अरे 80-90 वर्ष अगाडिको नारा लगाएर राज्यले जुन जुन ठाउँमा चाहिँ के अरे तपाईँको चाहिँ नि के अरे आन्दोलन गर्नु भनेको छ त्यही त्यही तोकिएका ठाउँमा मान्छे डुलाएर आफू ठालु र जनतालाई दासका रूपमा चाहिँ के अरे व्यवहार गरेर अन्तिममा चाहिँ नि के अरे तपाईँको चाहिँ नि भात खाएको पैसा तिर्ने बेला झगडा गरेर आन्दोलन स्थगित गर्ने भन्ने होइन।
होइन, यो मार्क्सवादी लेनिनवादीको फ्युजन होइन, पुँजीवादी समाजवादीको फ्युजनमा कति अल्झिने नेपाली जनताहरू, यो त नपोथी न भाले भयो होइन।
हो अब होइन, अब होइन होइन, यो भाले नै हो अथवा यो पोथी नै हो, त्यसमा कुनै शङ्का छैन।
नेपाली माटो सुहाउँदो के भिजन निस्किँदैन।
कहिलेकाहीँ के हुन्छ भने पोथीको भूमिकामा रहेर भाले जन्माउने हुन्छ, कहिलेकाहीँ भालेको भूमिकामा रहेर पोथीबाट के अरे पोथी जन्माउने भन्ने हुन्छ। यी दुइटै विषय हुन्छ। हेर्नुहोस्, कोही भाले र पोथी नछुट्टिने भन्ने होइन। जब सङ्गठन निर्माणका निमित्त भूमिका निर्वाह गरियो भने त्यति बेला पोथीको भूमिकामा रहन्छ, चल्ला अलि धेरै बनाउने भन्ने होला। अनि पछि जब चाहिँ नि के अरे ठ्याक्कै जो तपाईँले बुझेको आन्दोलन, मैले बुझेको होइन, तपाईँले बुझेको आन्दोलन जस्तो हुँदाखेरि भालेको के अरे तपाईँले पुरुषत्वको, पुरुषले गर्ने आन्दोलन जुन पुरुषत्वको आन्दोलन छ नि, हो त्यो हुँदाखेरि भालेको भूमिका रहनु। त्यस कारण यो दुइटैलाई फ्युजन गर्दाखेरि केही अलिकति समय लाग्ने, अलिकति चेतनामा रूपान्तरण हुनुपर्ने, अलिकति विकसित हुनुपर्ने, अलिकति के अरे सम्भावनाका सङ्केतहरू आउनुपर्ने र सम्भावनाका सङ्केतहरू निर्माण गर्नुपर्ने अवस्था भएको हुनाले तपाईँलाई जति अपेक्षा छ नि परिवर्तनको, तपाईँलाई जति आशा छ, जति छिटो भइदियोस् भन्ने तपाईँको अपेक्षा छ नि, त्यो अपेक्षालाई सम्बोधन गर्न नसकेको मात्रै हो।
तर नेपाली जनताहरूले त नेपालवाद खोजेको छ, या तपाईँहरू राजावाद खोज्नुहुन्छ, गणतन्त्रवाद खोज्छन् अर्को टोलीहरू।
तर होइन होइन होइन, यता सुन्नुहोस्, के अरे कहिलेकाहीँ भाषिक शब्दावली पनि अत्यन्त के अरे विचार गर्नुपर्ने हुन्छ। के अरे अमूर्त चिजको वाद हुँदैन। हेर्नुहोस् है, नेपालवाद भन्ने विषय जसले बुझेको त्यो भन्छ नि, त्यो मान्छे वास्तवमा चेतनाका दृष्टिकोणले छ नि, नेपालवाद भन्ने हुँदैन, भारतवाद भन्ने हुँदैन, अमेरिकनवाद भन्ने हुँदैन। अमेरिकन साम्राज्यवाद हुन्छ, भारतीय विस्तारवाद हुन्छ। हेर्नुहोस् है, त्यस कारणले नेपालवाद भन्ने चाहिँ शब्दावली हुँदैन। यो
नेपाल त आफैमा लुटिएको छ, कहाँ विस्तारवाद हुन्छ, साम्राज्यवाद हुन्छ, त पिल्सिरहेछ नि नेपाल त आफैमा।
त्यो होइन, म होइन, त्यसो होइन, नेपालवाद भन्ने चाहिँ भएन। हुने चाहिँ के हो भन्नुहुन्छ भने नेपालको बिम्ब दिने के हो भन्ने विषयमा चाहिँ के हो, के बिम्ब दिने सन्दर्भमा चाहिँ त्यो नेपालको बिम्ब कसले दिन्छ भन्दाखेरि राष्ट्रसत्तात्मक शासन प्रणालीले नेपालको बिम्ब दिन्छ। त्यस कारणले हामीले प्रणालीगत रूपमा है, फेरि तपाईँले यो बातका हिसाबमा होइन, इजम जोडियो भने त्यसको के अरे डक्ट्रिनल पोजिसन फरक हुन्छ। तर हामीले नेपालको मौलिक चरित्रको प्रतिबिम्ब दिने शासन प्रणालीका सन्दर्भमा राजसंस्थात्मक शासन प्रणाली उपयुक्त हो भन्ने विषय व्यक्त गरेका हौँ। र त्यो राजसंस्थात्मक शासन प्रणालीले नेपालको बिम्ब दिन्छ भन्ने विषय हो एउटा विषय। र अर्को विषय हामीले के भन्यौँ भन्नुहुन्छ भने शासन प्रणालीका हकमा मात्रै हो त्यो विषय। र अर्को विषय चाहिँ हामीले के भन्यौँ भने राष्ट्रियताकै सन्दर्भमा, राष्ट्रियताका सन्दर्भमा श्री 5 बडमहाराज पृथ्वीनारायण शाहको भौगोलिक राष्ट्रवाद जो 1648 को वेस्टफालियाको ट्रिटी अर्थात् 30 वर्ष युरोप युद्धपछि स्थापित भएको वेस्टफालियाको ट्रिटीले स्थापित गरेको के अरे भौगोलिक सार्वभौम सत्ता नै राष्ट्रियताको आधार हो भन्ने एउटा मान्यता जो पृथ्वीनारायण शाहले व्याख्या गरेको होइन।
प्रधानमन्त्रीले स्वीकारेनन् पृथ्वी पथ पृथ्वी वाद।
प्रधानमन्त्रीले त 8 क्लास पढेका छन्, इजम कहाँ स्वीकार गर्छन् त? इजम पढ्न त एमए पढ्नुपर्छ। एमए पढेका मान्छेले पनि इजम गतिलोले बुझ्छ कि बुझ्दैन?
के then छ पृथ्वीनारायण शाहको भन्न भ्याइसके प्रधानमन्त्रीले।
त्यो चाहिँ कसले कसले हेर्नुहोस्, 8 क्लास पढेका केटाकेटीले के बोल्छन् भन्ने कुरा हाम्रा अगाडि त्यसले त्यति अर्थ राख्दैन क्या। 8 क्लास पढेको मान्छेले के बोल्छ भन्ने विषयले चाहिँ हाम्रा अगाडि त्यो अर्थ राख्दैन। हामी अर्थ राख्ने विषय बोल्दछौँ क्या, बोल्दछौँ। पृथ्वी पथ भनेको के हो भने मुलुक विश्व साम्राज्यमा आफूलाई के अरे विश्वको साम्राज्यवादमा आफू एउटा बादशाहका रूपमा स्थापित गर्ने, नम्बर 1। मुलुकको भौगोलिक अखण्डता जो विक्षिप्त भएको छ, टुक्रिएको छ, त्यसलाई एउटा एकीकृत गरेर के अरे आफ्नो भौगोलिक टेरिटोरी चाहिँ के अरे टेरिटोरियल सोभरेन्टी इस्टाब्लिस गर्ने। अर्को विषय, जे जति जसको आफ्नो परिचय छ नेपाली भन्ने, ती सबै नेपाली हुँ भन्ने परिचय बोकेकालाई एकत्रित गराउने हो त्यो पृथ्वीपथ भनेको। हाम्रो परराष्ट्र नीतिहरू हाम्रो शक्ति र सामर्थ्यका आधारमा परराष्ट्र नीतिको तय हुनुपर्दछ र सबैलाई सबै परराष्ट्र के अरे सबै छिमेकीहरूसँगको सम्बन्ध सन्तुलित र आफ्नो राष्ट्रिय हितका आधारमा निर्माण हुनुपर्दछ भन्ने हो पृथ्वीनारायण शाह भनेको, पृथ्वीपथ भनेको। अब त्यो पढ्न, त्यो बुझ्नका निमित्त, त्यो त्यो मात्र होइन, त्यही पृथ्वीपथ स्थापित भएकै कारणले जर्मन र इटलीले पनि हामी जस्तै एकीकरणको विधि अवलम्बन गरेका हुन् भन्ने कुरा बुझ्न सक्नुपर्दछ।
तर ओली पथमा गइसक्यो अहिले, सुन्नु भएन?
होइन, त्यो बुझ्न सक्नुपर्दछ। सुन्नु, होइन म भन्दैछु, होइन सुन्नुहोस्, होइन ए सुन्नुहोस्, तपाईँले अहिले
ओली पथ कति कडा छ। इन्डिया र पाकिस्तानको युद्ध रोकिदिए। आज अमेरिका र इन्डियालाई च्यालेन्ज दिएका छन् प्रधानमन्त्रीले, हाम्रो देशको मामिलामा बोल्ने होइन, के चासो म देखाइदिन्छु, म देश बनाएर देखाइदिन्छु भने आज प्रधानमन्त्री ओलीले।
यो ए सुन्नुहोस्, यता सुन्नुहोस्, त्यो सुन्दाखेरि जङ्गलका चराहरू पनि हाँस्छन्, के अरे जङ्गली जनावरहरू पनि हाँस्लान्, कोही घरमा पालेका पाल्तु जनावरहरू पनि हाँस्लान्, होइन? यो प्रश्नको उत्तरको जवाफ दिन छ नि, त्यो उपयुक्त र सान्दर्भिकै छैन क्या। किन छैन भन्नुहुन्छ भने त्यो देख्दाखेरि जनावर पनि हाँस्छन्, निर्जीव तत्त्व रुख पनि हाँसे होलान् अहिले तपाईँले भनिराखेको विषयमा। मुलुक कहाँ छ आज? मुलुकको सार्वभौम सत्ता र नेपाली जनताको स्वाधीनताका प्रश्नका सन्दर्भमा आज कतारमा कति सयमा नेपालीहरू कामदार काम गर्छ?
होइन, देशको प्रधानमन्त्रीले ठाडो शिर बनाएर
सुन्नुहोस् न, म भन्नु ठाडो म भन्दैछु। अर्को, अहिले तपाईँले बोक्ने पासपोर्ट छ नि, तपाईँले बोक्ने पासपोर्टको भ्यालु अन्तर्राष्ट्रिय जगतमा कुन हैसियतको छ?
बोल्न नमिल्ने हो र?
अहिले सामाजिक सञ्जालमा के आएको छ तपाईँलाई थाहा छ? अमेरिकाबाट कति नेपाली विद्यार्थीहरू स्वदेश फर्केका छन्, स्वदेश फर्केका छन्? प्रश्न त्यो हो। तपाईँको डिग्निटीका कुरा गर्नुहुन्छ, आत्मसम्मानका कुरा गर्नुहुन्छ भने, विदेशमा तपाईँलाई कति ठाउँमा बोलाउँछन्?
सम्मानै सम्मान छ नि, झोले भातको ट्रेन आइसक्यो।
बोला छ? होइन, बोला छ, बोला छ, त्यो त पुष्टि हुनु पर्यो नि। अमेरिकामा के भयो? त्यो पनि अमेरिका देश भन्नेमा गएको होइन। संयुक्त राष्ट्रसङ्घको सभामा अनिवार्य उपस्थिति हुनुपर्ने ठाउँमा उपस्थिति हुँदा जनताले के गरे? दुबई कतारमा के गरे? म अरू धेरै भन्दिनँ, म अरू मात्रै पुतली सडकमा 3 मिनटदेखि 5 मिनटसम्म एक्लै उभिएर हेरौँ त, अनि उहाँले भनेको पुष्टि हुन्छ कि तपाईँ हामीले भनिराखेको चिज पुष्टि हुन्छ? संविधान र कानुनले हेर्ने दृष्टिकोण त्यो हो। शासकीय योग्यतालाई स्थापित गर्ने विषय हो त्यो। पुतली सडकमा 5 मिनट उभिएर हेर्ने। म फेरि त्यो प्रश्न दोहोऱ्याउँछु, राज्यको कुन एउटा त्यस्तो कार्यालय छ जुन कार्यालयमा भ्रष्टाचार नभएको होस्? गफ छुटेर हुन्छ? गफ छुटेर हुन्छ?
फाइल खोले त पतञ्जलीको, अहिले पूर्व प्रधानमन्त्री माधव नेपाललाई परेन।
कसले? त्यो त राज्य प्रणालीका आधारमा हो, राज्य प्रणालीका आधारमा फाइल खोलिनु पर्थ्यो, खोलियो।
ओलीले खोले, राजनीतिक सेटिङ गरे, प्रतिशोध गरे भन्ने आरोप छ।
होइन, ओलीले खोले होइन, ओलीले खोलेको होइन, कसैले खोलेको होइन। त्यो प्रणालीले त्यो कुरालाई चाहिँ हेर्दा देखियो अनि खोलियो, हेर्दा देखियो अनि खोलियो, भएकै छ, भएकै छ, भएकै थियो अनि खोलियो।
तपाईँहरू नि त खुसी हुनुहुन्छ होला नि एक किसिमले।
होइन होइन, त्यो कसैसँग खुसी होइन, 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 हामी त्यो होइन।
माधव नेपाल पनि राजा विरोधी थिए पछिल्लो समय, एउटा शत्रु पनि गल्ने भयो कि भन्ने एउटा खुसियाली त होला नि राजावादीहरूमा।
हामीले त त्यसलाई मात्रै भने एज अ होल शासन प्रणाली यो अपराधतान्त्रिक छ भनेका छौँ। एज अ होल प्रणाली चाहिँ के अरे यो अपराधतान्त्रिक छ, यो टपरीवादी छ, यो टोरीवादी छ, यो शून्यवादी छ, शासकीय योग्यता विहीनता छ यो के अरे शासन प्रणालीमा। यो शासकीय नेतृत्व, यो शासनमा बस्ने शासकीय नेतृत्वमा रहेका व्यक्तिहरूमा भन्ने त हाम्रो दाबी छ। त्यस कारणले कोही व्यक्ति के अरे तपाईँको चाहिँ नि कुनै व्यक्ति, कुनै अपराधी जसले राज्यका विरुद्धमा हरकत गरेको छ, जनताका विरुद्धमा हरकत गरेको छ, त्यसमा खुसी हुनुपर्ने र दुखी हुनुपर्ने अवस्था छैन। यो नियमित प्रक्रिया हो, नियमित प्रक्रिया हो। हरेक व्यक्ति के अरे तपाईँको लोकतन्त्रमा के अरे अनुसन्धानको दायराभित्र हुन्छ। उहाँ अनुसन्धानको दायरामा हुनुहुन्थ्यो, उहाँले त्यो क्रिया गर्नुभएको थियो, केही समयसम्म बच्नुभयो। तपाईँले भनेको एउटा सन्दर्भ, केही समयमा पदस्थापनका दृष्टिकोणले, के अरे पदस्थापनका दृष्टिकोणले, उहाँको विगतको पृष्ठभूमिका कारणले र राज्यको एउटा पदस्थापनमा बसिसकेका कारणले केही समय उहाँ चाहिँ के अरे थोरै भए पनि जोगिन खोज्ने प्रयास गर्नुभयो। तर राज्य प्रणालीले राज्यको प्रणालीभित्र प्रवेश गरिसकेपछि त्यो प्रणालीको परिणाम चाहिँ उहाँ जवाबदेही जिम्मेवार हुनुपर्छ।
तर राम्रोलाई राम्रो स्वीकार्नु पर्यो।
होइन होइन, राम्रो राम्रो होइन, त्यो राम्रो र राम्रो र नराम्रो होइन, पहिलोचोटि दर्ता भएको भन्ने विषय होइन।
गणतन्त्रको व्यवस्था आइसकेपछि प्रधानमन्त्री पूर्व प्रधानमन्त्री विरुद्ध फर्स्टचोटि भ्रष्टाचारको मुद्दा दर्ता भएको छ। होइन, पहिला राजाको कालमा शेरबहादुर देउवा परेर 7 महिना जेल परेर निस्केका हुन्।
अहिले पूर्व प्रधानमन्त्रीको विषयमा हामी चर्चा नगरौँ। पूर्व प्रधानमन्त्रीको पदावली जोड्नु
तर गणतन्त्र आएपछि त पहिलोपटक हो नि त यो।
पदावधि के अरे पदस्थापन जोड्न आवश्यक छैन। माधव कुमार नेपालले जुन भूमिकामा थिए त्यो भूमिकामा रहँदा पतञ्जलीको जग्गाको विषयमा जुन भूमिकामा उहाँ हुनुहुन्थ्यो त्यो भूमिकामा उहाँले भ्रष्टाचार निवारण ऐन 2059 विपरीत क्रिया गर्नुभयो। त्यो पूर्व पद जोड्नु पनि आवश्यक छैन। तर उहाँले गरेको आपराधिक क्रियाले स्थापित गरेको राज्यले स्थापित गरेको कानुनका विरुद्धको हरकत हो। त्यस कारणले कसले
राजनीतिक सेटिङ गरेका हुन् रामदेव र त्यो कृष्ण दास आचार्यलाई जग्गा दिँदाखेरि माधव नेपालले
त्यो त होइन। अब त्यसको त्यो विषय होइन, त्यो विषय कति बेला म प्रश्न पार्न सक्छु भने जति बेला यो जुन यो मिसिल छ नि, यो मिसिल चाहिँ मैले त्यो ल्याएर कपी गरेर हेर्छु नि, पढ्छु नि। अहिले त हामीले मिडियामै आएका विषय मात्रै चर्चा परिचर्चा सुनेका छौँ। जब त्यो मिसिल चाहिँ हामी हेर्छौँ, त्यो कागज प्रमाण हेर्छौँ, हेरिसकेपछि म ल्याउँछु त्यो विषय हेर्छु पनि र हेरिसकेपछि फेरि तपाईँ हामी यसरी नै साक्षात्कार गरौँला। त्यसपछि गएर
पास भइसकेपछि माधव नेपाललाई मात्रै मुद्दा पर्नु त सरस्वती राजनीतिक सेटिङ देखियो नि त।
होइन होइन होइन
अरू मन्त्री विरुद्ध चाहिँ खोइ मुद्दा भन्ने कुरा छ नि त यहाँ।
अरू मन्त्रीहरूका विषयमा पनि त्यो चर्चा छ होइन क्याबिनेट।
यो त क्याबिनेटबाटै पास भयो, मन्त्री परिषदबाटै।
तर हामीले हेर्नुपर्ने विषय के छ भने यो क्याबिनेट सिस्टमको त्यहाँ त्यो जुन माधव नेपालजीले जुन अपराधजन्य क्रिया गर्नुभयो नि, त्यो क्रिया गर्दाखेरिको प्रणालीगत रूपमा हामीले हेऱ्यौँ भने के हुन्छ तपाईँको भने, अहिले मैले ठ्याक्कै यो त्यो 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 शब्दावली भुलेँ मैले कण्ठ गरेको थिएँ त्यो शब्द भुलेँ। त्यो के हुन्छ भने यो क्याबिनेट प्रणाली जुन छ नि, यो क्याबिनेट प्रणालीमा फन्डामेन्टल दुई चारवटा विषयहरू जुन छ नि, त्यो विषयको जिम्मेवार र जवाबदेहिता प्रधानमन्त्री हुन्छ। जस्तो क्याबिनेट फर्मेसनका सन्दर्भमा क्याबिनेटको पोलिसीको निर्णय गर्ने विषयमा, पोलिसी इस्टाब्लिस गर्ने विषयमा है, फेरि पोलिसी इस्टाब्लिस गर्ने विषयमा मलाई लाग्छ त्यो जग्गाको विषयमा चाहिँ पोलिसी निर्माणको जुन प्रक्रियामा उहाँले जुन भूमिका निर्वाह गर्नुभयो नि, त्यस कारणले म त अझ यतिसम्म भन्छु कि एज अ प्राइम मिनिस्टर हुँ भन्ने माधव नेपाललाई लाग्छ भने त्यहाँ कसैलाई पनि कारवाही हुनु हुँदैन। माधव नेपाल नै जवाबदेही जिम्मेवार हुनुपर्छ। किनभने यो अहिलेको हामीले अवलम्बन गरेको प्रणाली के हो भने प्रधानमन्त्री प्रणाली हो। प्रधानमन्त्री प्रणालीमा अरू प्रधानमन्त्री जस्तै राष्ट्रपतिमूलक शासन प्रणालीमा अरू के अरे त्यो मन्त्रीहरूको भूमिका एउटा कर्मचारीको जस्तो रहन्छ। संसदीय व्यवस्थामा पनि प्रधानमन्त्रीका ती अरू मन्त्रीहरू भनिने जुन के अरे पदस्थापनमा रहेका मन्त्रीहरू हुन्छन् नि, ती मन्त्रीहरू के का भूमिकामा रहन्छन् भने प्रधानमन्त्रीको भनिँदा भनिँदैन, त्यो फेरि भनिँदा भनिँदैन, गरिँदा चाहिँ के गरिन्छ भने तिनीहरू कर्मचारीको भूमिका हुन्छ। त्यस कारणले as a whole sole responsibility, त्यसको जवाबदेहिता, जिम्मेदारिता, उत्तरदायित्वता, अपराधिकता र सम्मानितता पनि प्रधानमन्त्रीमा रहने भएको कारणले यसको सोल जवाब उत्तरदायित्व चाहिँ के अरे माधव कुमार नेपालमा हुनुपर्दछ भन्ने मेरो दृष्टिकोण छ।
जस्तो अब अख्तियारले अब 18 करोड 57 लाख भन्दा माथिको बिगो माग दाबी गरेको रहेछ। यदि माधव कुमार नेपाल दोषी देखियो जग्गा प्रकरणमा भने कति वर्ष जति चाहिँ जेल बस्नु पर्ला कि?
मात्रात्मक
तर यता क्लिन चिट दिने चलन छ, सेटिङ गराइन्छ भनिन्छ।
हिसाबले होइन होइन त्यो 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 विषय अलि अलि अनुमानित कुराहरू हुन्, त्यो अनुमानित विषयहरूमा त्यति चर्चा परिचर्चा नगरौँ। र त्यो मात्रात्मक जुन रकमको हैसियत छ नि, रकमको हैसियतबाट हेर्दाखेरि झट्ट हेर्दाखेरि चाहिँ 8 वर्षदेखि 10 वर्षसम्म कैद हुन्छ अनि बिगो बमोजिम जरिमाना पनि हुन्छ फेरि महामहिमलाई।
जस्तो माधव नेपालको त अब मुद्दा दर्ता भयो, आज प्रधानमन्त्री विरुद्ध पनि अख्तियारमा उजुरी दर्ता भयो भन्ने कुरा छ गिरिबन्धु टी स्टेटको सवालमा। त्यतिखेर तत्कालीन अब तपाईँको भूमि सुधार मन्त्री पद्म अर्यालदेखि ईश्वर पोखरेल लगायतको टिमलाई के यो सम्भव छ उजुरीमा छानबिन होला?
होइन, यसो अख्तियार के हो भन्नुहुन्छ भने, भ्रष्टाचार निवारण ऐन मुताबिकका उजुरी सुन्ने निकाय हो क्या, हामीले त्यसरी बुझौँ। कुनै के अरे कसैका विरुद्धमा उजुरी त्यहाँ दर्ता भयो भन्ने विषय जुन छ नि, त्यो विषयले चाहिँ त्यति ठुलो महत्त्व राख्दैन, किनभने त्यसैको प्रयोजनार्थ के हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग के अरे स्थापना भयो, एउटा विषय। अर्को विषय के हो भन्नुहुन्छ भने तपाईँले कहिलेकाहीँ अघि पनि एउटा प्रश्न गर्नुभएको थियो, प्रधानमन्त्रीले उसँग प्रतिशोध साधे कि भन्ने विषय। प्रधानमन्त्री भनेकै यस्तो पद हो जसले कानुन कार्यान्वयन गर्छ। प्रधानमन्त्रीको पोजिसन भनेको कार्यकारिणी पोजिसन भनेको के हो भने कानुन कार्यान्वयन गर्ने विषय हो। त्यस कारणले कानुन कार्यान्वयन गर्ने निकायले प्रतिशोध साध्यो भन्ने अर्थमा बुझिनु हुँदैन। त्यस कारणले अख्तियारमा जुन जसका विरुद्धमा परे मुद्दाहरू परेका छन् ती सबै मुद्दाहरू हामी अपेक्षा गरौँ, बरु तपाईँ हामी मिलेर होइन हो, तपाईँ हामीले त्यो वातावरण तयार गर्ने।
आफ्नै मुद्दा आफै कार्यान्वयन गर्ला नि त, आफू विरुद्ध परेको। अब त्यही त आफै कपी आफै परीक्षार्थी आफै कपी जाँच्ने जस्तो भएन।
त्यस कारणले हो अब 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 मैले के भने उहाँ प्रधानमन्त्री हो भने, हेर्नुहोस् है, उहाँ प्रधानमन्त्री हो भने, उहाँ त्यो प्रधानमन्त्रीको शासकीय योग्यतामा हुनुहुन्छ भने, उहाँले प्रधानमन्त्रीको पदोस्थापन बुझ्नु भएको छ भने, उहाँले प्रधानमन्त्रीको हैसियत निर्वाह गर्नु भएको छ भने अत्यन्तै इमान्दारिताका साथ उहाँले के गर्नुपर्छ भने अनुसन्धान हुन दिनुपर्छ। हामी एकछिन मानौँ, हामी यसमा विश्वास त लाग्दैन मैले वाक्य बोल्दा पनि, यो सुशासनयुक्त शासन प्रणाली हो भन्ने पुष्टि गर्नका निमित्त पनि खड्गप्रसाद ओलीले आफ्नो विरुद्धको जुन अनुसन्धान क्रिया छ नि त्यो अगाडि सार्वजनिक रूपमा बढाइदिनुपर्छ र दोषी देखियो भने त्यसलाई सहयोग गर्नुपर्छ। अनुसन्धानबाट उहाँ मुद्दा दायर गर्न, उहाँका विरुद्धमा मुद्दा दायर गर्न योग्य देखिनुहुन्छ भने मुद्दा दायर गरेर आफू परीक्षण पनि हुनुपर्दछ।
जस्तो
त्यो असल शासकको विशेषता हो, असल शासकको र शासकीय योग्यता पनि हो, फेरि है शासकीय योग्यता पनि हो। त्यस कारणले उहाँले चाहिँ उहाँका विरुद्ध मुद्दा दर्ता भयो भन्ने प्रसङ्गले त्यति अर्थ राख्दैन। मैले अघि निवेदन गरेँ, त्यो त्यही मुद्दा दर्ता गर्नका लागि खडा भएको निकाय हो। त्यहाँका कर्मचारीहरू त्यही मुद्दामा अनुसन्धान गर्नका निमित्त चाहिँ के अरे राज्यको तलब प्राप्त गरेका व्यक्तिहरू हुन्। त्यहाँका मान्य सदस्यहरू के अरे आयुक्तहरू, के अरे मान्य आयुक्तहरू, प्रमुख आयुक्तज्यूहरू पनि त्यही प्रयोजनका लागि चाहिँ के अरे तपाईँले चाहिँ राज्यको सेवा सुविधा प्राप्त गरेको अवस्था हो। त्यस कारणले दर्ता भयो भन्ने अर्थले होइन, उहाँ प्रधानमन्त्री हुँ भन्ने लाग्छ भने त्यो शासकीय योग्यता, त्यो शासकीय आचरण र शासकीय नैतिकता देखाएर आफू उप अनुसन्धान हुने र आफ्ना विरुद्धमा चाहिँ यदि त्यस्तो उहाँबाट कुनै क्रिया भएको छ भने मुद्दा दायर भएर प्रतिरक्षा गर्ने, प्रतिवाद गर्ने अवसर उहाँले लिनुपर्छ।
जस्तो अब तपाईँ जतिको बौद्धिक व्यक्तित्वलाई सोध्न त नमिल्ने हो, सरी माग्दै एउटा कौतूहलता जाग्यो, पछिल्लो समय एउटा झोले ट्रेन चलिरहेछ, तपाईँ चाहिँ कतातिरको झोले हो? यो जिज्ञासा लाएर सोधेँ मैले।
होइन, म यसमा प्रष्ट छु। म वैचारिक दृष्टिकोणले राष्ट्रसत्तात्मक शासन प्रणालीको पक्षधर हुँ। त्यसलाई तपाईँको बुझ्ने भाषामा झोले भने पनि भयो,
भनेपछि राजाको झोले तपाईँ होइन, त्यसरी भन्न मिल्यो?
होइन तपाईँले बुझेपछि तपाईँको चेतनाले त्यो भन्न मिल्छ मिल्दैन, त्यो तपाईँले निर्धारण गर्ने विषय भयो। तर म वैचारिक रूपमा के हुँ भन्नुहुन्छ भने म राष्ट्रसत्तात्मक शासन प्रणाली, अन्य शासन प्रणालीभन्दा एकदलीय शासन प्रणाली कम्युनिस्ट तानाशाही व्यवस्थाभन्दा उपयुक्त हो। गणतान्त्रिक, भ्रष्टतान्त्रिक, अपराधतान्त्रिक, टपरीवादी र टोरीवादी शासन प्रणालीभन्दा राष्ट्रसत्तात्मक शासन प्रणाली उपयुक्त हो भन्ने दृष्टिकोण राख्ने व्यक्ति हो।
तर प्रधानमन्त्री म झोले हुँ भनेर गर्व गर्छन्, कार्यकर्ताहरू म झोले हुँ भन्छन्, त्यो झोलाभित्र चाहिँ के बोक्दा रहेछन् डाक्टर साहब?
होइन होइन, अरू अरूले के बोल्छन् भन्ने कुराले स्तर राखेन। कहिलेकाहीँ हामीले एउटा कमिटमेन्ट पनि गर्नुपर्छ। स्तरहीन विषयमा, चरित्रहीन विषयमा, नैतिकहीन विषयमा, हैसियतविहीन विषयमा, यस्ता विषयमा चर्चा परिचर्चा गर्नु सान्दर्भिक हुँदैन।
देशको प्रधानमन्त्री चान्चुने सोच्नु भएको छ, स्तरहीन हुनुहुन्छ केपी शर्मा ओली, दुई तिहाई सरकारको नेतृत्व गर्दै हुनुहुन्छ।
कसैले पनि होइन होइन तपाईँले मैले होइन यता सुन्नुहोस्, प्रधानमन्त्री सुन्नुहोस्, हामीले के देखेका छौँ भन्नुहुन्छ भने यही ब्रह्माण्डमा, यही पृथ्वीमा हुसेन हाब्रे पनि देख्यौँ, अगस्तो पिनोचे पनि देख्यौँ, मिलोसभिक पनि देख्यौँ, सद्दाम हुसेनहरू पनि देख्यौँ, बसिरहरू पनि देख्यौँ, देखेका होइनौँ? यहाँ छिमेकतिर चाहिँ नि इन्दिरा गान्धी पनि देखेका छौँ हामीले। यहाँ अहिले श्रीलङ्काको अस्तिको त्यो शासक थिए नि, तिनी पनि देखेका छौँ, बङ्गलादेशको पनि देखेका छौँ।
बङ्गलादेशको शेख हसिना, श्रीलङ्काको अब राजा पाक्छे।
हसिना। त्यस कारणले कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने तपाईँले भन्नुभयो कुनै परिस्थिति त्यस्तो किसिमको परिस्थिति आउँछ। जङ्गबहादुर राणाले शासन गरेकै राणा शासनमा चन्द्र शमशेर जस्ता महाचतुरहरू र योग्य शासक पनि स्थापित भए, पद्म शमशेर र देव शमशेर पनि आएकै थिए। त्यहाँ 250 वर्षको राष्ट्रसत्तात्मक शासन प्रणालीको इतिहासमा रणबहादुर शाह, राजेन्द्र र सुरेन्द्र जस्ता राजा पनि भए। पृथ्वीनारायण शाहकै वंशजमा तपाईँको राजा त्रिभुवन जस्ता राजा पनि भए, राजा महेन्द्र जस्ता राजा पनि भए, राजा वीरेन्द्र जस्ता राजा पनि भए, ज्ञानेन्द्र जस्ता राजा पनि भए। त्यस कारणले के हुन्छ भन्नुहुन्छ भने को कुन पदमा बस्यो भन्ने विषयले महत्त्व राख्दैन क्या। महत्त्व के राख्दछ भन्नुहुन्छ भने कुन शासकले कति शासकीय योग्यता स्थापित गर्यो भन्ने विषयले महत्त्व राख्छ।
होइन, तपाईँहरू यहाँ सुन्नुहोस् न, अब डाक्टर साहब, तपाईँहरू किन आक्रोशित हुनुहुन्छ?
हामीले छलफलको विषय
उनीहरूको अनुहारहरू किन गनाउँछ? तपाईँहरूले देख्ने साथ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीमाथि किन आक्रोशित भइरहनु भएको छ?
होइन होइन, हामी होइन कसैप्रति आग्रह पनि छैन, पूर्वाग्रह पनि छैन, दुराग्रह पनि छैन, केही पनि छैन।
किन वितृष्णा फैलाउने?
तपाईँहरूको बुझाइको समस्या हो, बुझाइको समस्या हो। यो समस्या तपाईँले नै समाधान गर्नुपर्छ। फेरि हामी कसैप्रति पनि होइनौँ, त त्यसप्रति हौँ जसले विदेशमा बसेर नेपाली जनतालाई सामन्त बनाएर गर्दन रेटेको छ। त्यो निर्दोष नेपाली जनताको रगत मेरो शरीरमा बहेको रगत जस्तै रगत हो, त्यो जमिनमा बग्न पाउनु हुँदैन भन्ने हो। तपाईँले लगाएको घडी, तपाईँले लगाएको जुन घडी छ नि, त्यो घडी मैले चोर्नु हुँदैन भन्ने हो। तपाईँले पालेको बाख्रो मैले ल्याएर चाहिँ क्या काटेर मासु खानु पाउनु हुँदैन भन्ने हो।
जस्तो विदेशमा बसेर नेपाली, यहाँ सुन्नुहोस्, विदेशमा बसेर नेपाली जनताको घाँटी काटे, रगत पिए भनेर जसरी आरोप लगाएर इङ्गित गर्दै हुनुहुन्छ नि, उनीहरू त झन् मिसन 84 टार्गेटमा छन् नि, घर दैलो अभियानमा छैनन्।
तपाईँले आफ्ना गाछका आफ्नो गाछ कसले
राजा बलात्कारी हो भनिरहेछन् अहिले पछिल्लो समय प्रचण्ड खुलेर बोलेका छन्।
सुने हुन्छ, गरे हुन्छ, गरे हुन्छ, गरे हुन्छ, गरे हुन्छ, गरे हुन्छ, गरे हुन्छ।
सम्भवतः तपाईँले प्रचण्डलाई इङ्गित गर्दै हुनुहुन्छ यहाँ।
अझ एउटा म सल्लाह दिन्छु, सिङ्गल लडे हुन्छ।
तपाईँहरू भिड्न तयार हुनुहुन्छ।
कसले? मै लड्छु नि चुनाव 84मा, तपाईँको चाहिँ नि मै लड्छु चुनाव। अनि के अरे कुनै पार्टीसँग नमिलेर एक्लै लडौँ त
अहिले ठाउँमा आइपुग्नु भयो होइन तपाईँहरू पनि, यो व्यवस्था नमान्ने फेरि 84मा चुनाव लड्ने।
कसले? होइन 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 होइन, यसमा एउटा मापदण्ड छ। जनप्रतिनिधिको संस्था छ नि, जनताको प्रतिनिधित्व हुने संस्था, प्रतिनिधित्व हुने संस्था, जुन प्रतिनिधित्व हुने जुन संस्था छ त्यसमा सहभागिता हुनुपर्दछ। त्यस कारणले हामीले लोकतन्त्रको पनि पुष्टि गर्नुपर्दछ। हामी लोकतान्त्रिक छौँ भनेर हामी गर्दन रेटेर भोट माग्ने होइन। हामी गर्दन रेटेर भोट माग्नका निमित्त त्यो के अरे निर्वाचन प्रयोग गर्छौँ भनेका होइनौँ। हामीले लोकमतको सम्मान गर्नका निमित्त चुनाव लड्छौँ भनेका हौँ। नेपाली जनताको परिवर्तनको चाहनालाई सम्बोधन गर्नका निमित्त निर्वाचन लड्छौँ भनेका हौँ।
राप्रपाको हैसियत देख्नुभयो होला, जहाँ पुग्यो त्यो जमाना जफत।
कसले? राष्ट्रिय प्रजातन्त्र पार्टीका विषयमा जुन छ नि, तपाईँ चर्चै नगर्दा हुन्छ। त्यहाँको शासकीय योग्यता त यो तपाईँ हाम्रो साक्षात्कार कार्यक्रमको प्रारम्भमा नै हामीले त्यो विषयमा छलफल गऱ्यौँ।
जनताको रगत के अरे भ्रष्टाचार गरेर कमाउनु भनेको आमाको रगत खानु हो, त्यस कारणले गीता बस्नेतलाई सांसद बनाऊ भन्ने विषय पनि तपाईँ हामीसँग तुलना गर्नुहुन्छ।
हेर्नुहोस् त, राजावादीका यी आन्दोलनका कमान्डरहरूको जालझेल अभिव्यक्ति, कोही भन्छन् एब्सोल्युट मोनार्की, कोही भन्छन् कन्स्टिट्युसनल मोनार्की।
त्यो हो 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 त्यही विषय हो मैले भन्दैछु।
जनतामा भ्रम हेर्नुहोस्।
त्यस कारणले त्यो टोरीवादी, त्यो अज्ञानता, त्यो असक्षमता, त्यो निर्बलता, त्यो अयोग्यताको विषयमा चर्चै नगर्नु कि चर्चै गर्नु। अब तपाईँ हामीले गर्ने भनेको के हो भन्नुहुन्छ भने तपाईँ हामीले गर्ने हो अब स्वर्णिम भविष्यका निमित्त, स्वर्णिम चेतनाका निमित्त, सभ्य समाजका निमित्त, सुशासनयुक्त समाजका निमित्त, विकासशील समाजका निमित्त छलफल गर्ने हो क्या।
अब राजा यहाँ सुन्नुहोस् न।
त्यो अब कसैको विषयमा त्यो सुन्नुहोस्, तपाईँले अहिले भनेको प्रश्नको उत्तर पनि बाँकी छ। जसले राजा संवैधानिक हुन्छ भनेर भन्छ भने त्यसको विषयमा तपाईँ के चर्चा गर्नुहुन्छ? त्यसको चेतनाको बारेमा के चर्चा गर्नुहुन्छ? त्यसको बुझाइको बारेमा, त्यसको बुझाइको स्तरका बारेमा के चर्चा गर्नुहुन्छ? मैले त्यस कारण त एउटा सानो पदावली त्यो गोबरवादका विरुद्धमा के विषयमा के चर्चा गर्नु? त्यस कारण त्यो गोबरवादीतिर होइन। अब हामी न्यू स्ट्रक्चरलिजम हेर्नुहोस् त, न्यू स्ट्रक्चरलिजम राज्यको चाहिँ के अरे नयाँ संरचनाका निमित्त अनि के अरे न्यू एसपिरेसनका विरुद्धमा हेर्नुहोस् है, न्यू एसपिरेसनका विरुद्धमा, एआईका विषयमा, आइटीका विषयमा, भ्रष्टाचारका विरुद्धमा हो यी विषयमा चर्चा जसको अर्थै छैन तपाईँ हामीले चर्चा गर्दा, तपाईँ हामीले चर्चा गर्दाखेरि कुनै अर्थ आओस् न।
सम्भवतः अब ज्ञानेन्द्र शाह पनि यी कमान्डरदेखि अगाइसक्यो होला। यिनीहरूको बलबुताले म नारायण हेटी छिर्न सक्छु, सिरपेच लाउँछु भन्ने आश पनि मारे होला। अब यो आन्दोलनको कमान्डर स्वयं ज्ञानेन्द्र शाह पो हुने हो कि सडकमा झर्ने हो कि भन्ने जनताको चासो छ, उत्रिनु पर्यो सडकमा भन्ने कुरा छ।
यता सुन्नु
सम्भव छ?
राजा, यता सुन्नुहोस्, राजा कहिले कमान्डर पनि हुँदैन, राजा कहिले शासक पनि हुँदैन।
अन्तिममा छौँ हामी।
हेर्नुहोस् है, दुई चारवटा फन्डामेन्टल। राजा कहिले निर्वाचन पनि लड्दैन, त्यो राजाले कहिले यो आन्दोलनको नेतृत्व पनि गर्दैन।
होइन, राजा सबैका साझा भनेर बस्दा बस्दै देशै नरहेपछि कहाँको राजा बन्ने?
तपाईँ राजा होइन, त्यो हो, होइन होइन होइन,
लावण्य देशको मान्छे मरिसकेपछि सिटामोल लिएर आएको के अर्थ भन्ने कुरा छ नि।
त्यो कति बेला हो भन्नुहुन्छ भने जति बेला देश रहँदैन भन्ने पुष्टि भयो। कतिपय लडाइँमा पृथ्वीनारायण शाह आफै गएका थिए नि,
भाइ गएको थिए, आँखो फुटेको थियो।
होइन, भाइको विषय होइन, भाइ हुँदैन, कुनै कुनै लडाइँमा उनी आफै सहभागी थिए कि। जस्तो किर्तिपुर सम्भावना भएन, काठमाडौँको सम्भावना भएन, सम्भावना नहुँदा उनी आफू उपस्थित भए। त्यो अन्तिम अवस्था हो, त्योभन्दा पछाडि कुनै अवस्था छैन। आफू के सकिने के स्थापित गर्ने अन्तिम अवस्थामा त्यो भूमिकामा राजाहरू रहने गरेको देखिन्छ। त्यस कारणले तपाईँको चार्ल्स द्वितीय राजसंस्था पुनर्स्थापना गराइदेऊ भनेर चाहिँ के अरे बेलायतको कुनै पनि ठाउँमा देखिएन, बरु भागेर अन्य देश के अरे लुकेर अन्य देशमा बसेका थिए। त्यस कारण राजाको एउटा राजधर्म अथवा राजचरित्र, राजविशेषता, राजमहत्व हो, त्यो कारणले गर्दा के हुन्छ भन्नुहुन्छ भने राजा शासक पनि हुँदैनन्, निर्वाचन पनि लड्दैनन्, कमान्डर पनि हुँदैनन्। त्यसै राजा राज्यको राज्य गर्छ, राजाको भूमिका राज्य गर्ने मात्रै हो। र राजालाई म यो देशको राजा हुन्छु भन्ने इच्छा पनि हुँदैन सामान्यतया। त्यहाँको जनताले त्यो राजा हुनुपर्छ भनेर जब राजालाई स्थापित गर्छन् अनि राजाले राज्य गर्ने हो। पृथ्वीनारायण शाहले के अरे तपाईँको चाहिँ नि म यो विशाल नेपालको राजा हुन्छु भनेर लडाइँ लडेका होइन। त्यति बेलाको नेपाली जनताले यो शाह वंशले यो नेपालको चाहिँ ऐतिहासिक विरासत स्थापना गर्छ र यो वंशले मात्र यो मुलुकको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता र नेपाली जनताको सार्वभौमसत्ताको स्थापना गर्छ भन्ने विश्वासका साथ विश्वास व्यक्त गरिसकेपछि पृथ्वीनारायण शाहले नेपाल एकीकरणको अभियान सञ्चालन गरेका हुन्। त्यही हो के अरे तपाईँको चाहिँ पृथ्वी पद भनेको।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।